समूहमा म एडमिनको तर्फबाट सेवारो। आज पनि हामीले उनै किराँत धर्म दर्शनका व्याख्याता किराँत इतिहासविद लछामी शेर्मा पापोज्यूसँगकै भलाकुसारीलाई हामीले निरन्तरता दिने कोसिस गरेका छौँ। आजको हाम्रो यो छलफलको अंशमा, आजको हाम्रो यो छलफलको खण्डमा हामीले चाहिँ खास गरी गाउँघरमा मौलिकतावादी हुँ भन्नेहरूले भन्ने शब्द भन्नुपर्दाखेरि सत्याहाङमा पन्थीहरूले गर्ने संस्कार भनिएको संस्कारहरू चाहिँ हिन्दू धर्मबाट आयात गरिएका संस्कारहरू हुन्। ती संस्कारहरूको वास्तविक अर्थ र मुन्धुमसँग के सम्बन्ध छ त, यसबारेमा हामीले उनै किराँत धर्मदर्शनका विज्ञ ग्रन्थकार इतिहासविद लछामी शेर्मा पापोज्यूको हाम्रो आफ्नो मतलाई चाहिँ उहाँको आफ्नो यस विषयमा चाहिँ उहाँको आफ्नो भनाइलाई तपाईँहरू समक्ष राख्ने कोसिस गरेका छौँ। कृपया सुनेर छलफलमा भाग लिइदिनु हुनको लागि हाम्रो अनुरोध छ। तपाईँलाई यही जिज्ञासा छ, किराँत धर्मावलम्बीहरूले गर्ने संस्कार, खास गरी सत्याङमा पन्थीहरूले गर्ने संस्कार चाहिँ हिन्दू संस्कारबाट र खास गरी जसमुनि संस्कारबाट धेरै प्रभावित छन्। तिनैबाट चाहिँ साभार गरिएको, जस्तै यज्ञ बनाउने, लिङ्गो गाड्ने सबै संस्कारहरू मुन्धुम अन्तर्गत छैनन् भन्ने कुराहरूमा व्यापक छलफल भएका छन्। यस विषयमा तपाईँको भनाइ के छ?
मैले अघि पनि यस विषयमा मैले अरू ठाउँमा पनि भन्दै आउने गरेको छु। हाम्रो किराँत लिम्बू जातिमा कसैबाट पनि लिइने कुरो अहिलेसम्म मुन्धुममा उल्लेख छैन। जस्तो कि महागुरु फाल्गुनन्द जसमुनि गुरुबाट दीक्षित भएको र भन्ने धेरै कुराहरू सुन्नुमा आएको पाइन्छ। सावायहङ सोबिङ्गे लेकमङ प्रथम श्री जङ्गाहङ थक्थकुमाबहङ आत्मानन्द ल साथै साम्बा फेदाङमा येबा कोही कसै पनि अरूबाट दीक्षित भएका हुँदैन भनेर आफसे आफ थुकमा पर्छ, थुक्तुबा भनेर भनिन्छ। र जुन कुरा यहाङ दर्शन अन्तर्गतभित्र पर्छ र यहाङ दर्शनको त्यो 8 विधाभित्र पर्छ। दर्शन प्रतिपादक औंशीहरू औंशी विधा अन्तर्गत हुन्छ। र पुरानो यो हिन्दू धर्म ग्रन्थहरूमा, हिन्दू ग्रन्थहरूमा उल्लेख भए अनुसार पहिले यज्ञकुण्ड बनाउनुलाई मय भन्ने राक्षसलाई यज्ञकुण्ड बनाउन लाग्यो र यज्ञ गरियो भन्ने कुराहरू छ। र अहिले जुन सूर्य सिद्धान्त ज्योतिष भनिन्छ त्यो पनि मय भन्ने राक्षसले नै प्रतिपादन गरेको भन्ने छ। र यो औंशी विधामा यो सावा यहाङले नै प्रतिपादन गरिराखेको हो। र जस्तै त्यो एक अंश चाहिँ पछि आएर गौतम बुद्धले प्रयोगमा ल्याएको छ। त्यो औंशी विधाकै हो गौतम बुद्धले प्रयोगमा ल्याएको। र भित्र पसेर हेर्दाखेरि जसमुनि हिन्दू, जसमुनि भनेको हिन्दूको एउटा शाखा हो र हिन्दू आउनुभन्दा पहिले यहाँ किराँतहरू थिए। र हिन्दूले चाहिँ टीका ग्रहण गर्ने अनि यज्ञ गर्ने चाहिँ यतादेखि उता लगेको देखिन्छ। र यज्ञ गरे उहाँहरूको अलिक फरक छ, हाम्रो अलिक फरक छ। हाम्रो मुन्धुममा साङसेङ ओमा, साङसिङ ओमा भनेर भनिन्छ, माङयोग भनिन्छ। यो नयाँ शब्द होइन, पुरानो पुरानो ग्रन्थहरूमा पाइन्छ, बुढापाकाहरू भन्दै आएका छन्। र हामीले यो लामो समयसम्म यो ओझेलमा परेको हुनाले आयातित जस्तो देखिएको हो। र यो औंशी विधामा परम्परामा भएकै हो। औंशी विधा अनि फेदाङमा विधा, साम्बा विधा, येबा विधा उस्तै उस्तै अस्तित्वकै हुन्। यो फरक भिन्न चाहिँ होइन।
भन्ने मुन्धुममा उल्लेख छ।
यो यज्ञ बनाउने विषय नि अब हिन्दूहरूको जस्तै देखिन्छ भन्छन्, हामीले अब बाहिरबाट झट्ट हेर्दा झन्डै उस्तै उस्तै प्रकृतिको देखिन्छन्, यसमा भिन्नता चाहिँ के छ त?
यसमा हाम्रो देवी देवताहरू फरक छन्। उनीहरूले पुज्ने देवी देवता छुट्टै छन्, हामीले पुज्ने माङसम्माङ छुट्टै छन्। हामी माङसम्माङहरूलाई पुज्छौँ र हामीले त्यहाँ पुज्दा हाम्रो आफ्नै हाम्रो धर्मग्रन्थ सामाजिक मुन्धुमको एक पाटो छ, उनीहरूको छुट्टै छ र त्यहाँ केही पनि मिल्दैन। त्यहाँ तल रेखा कोर्ने कुरा पनि मिल्दैन अनि त्यहाँ लिङ्गो गाड्ने कुरा पनि मिल्दैन। हाम्रो धेरै फरक छ।
यसै गरी जस्तै अब कमण्डलु अनि यो घन्टी बजाउने अनि त्यस्तै यो हाम्रो माला जप्नेहरू हाम्रो किराँत संस्कार अन्तर्गतका होइनन् भन्ने कुराहरूमा पनि ती विषयहरू पनि आएका छन्। त्यो चाहिँ के होला, त्यसको वास्तविक महत्त्व के होला?
हाम्रो सावायाङ नै औँसी हो, जुन याङ दर्शन प्रतिपादन गर्ने मान्छे नै औँसी हुन्। जप तप ज्ञान ध्यान ज्ञान जब मानव सृष्टि भयो अनि मानव सभ्यतामा आउँदै गए अनि त्यतिखेरदेखि हाम्रो किराँतमा भइआएको देखिन्छ। र त्यस्तो जप तप गर्ने नभएको भए त माङसम्माङ नै पुज्ने थिएनन्, पुरा पटमूर्ख हुने थिए। अनि इतिहासमा मुन्धुमहरूमा देशी विदेशी इतिहासकारहरूले किराँतहरू सभ्य थिए, उनीहरूले नै सभ्यताको जग बसाएको भनेर ठाउँ ठाउँ उल्लेख गरेको, मुक्त कण्ठले स्वीकारेको कुराहरू हामीले इतिहासको पानाहरूमा पनि पाइराखेका छौँ। र त्यसो भएको हुनाले यो जप तप ध्यान ज्ञान पहिलेदेखि नै भइआएको देखिन्छ।
जस्तै पूजा सामग्रीहरू प्रयोगको विषयमा जस्तै कमण्डलु बोक्ने, सितारा बजाउने, डमरू बजाउने, यी चाहिँ हाम्रा किराँत धर्म संस्कार अन्तर्गतका होइनन् भन्ने विषयहरूमा चाहिँ के भन्नुहुन्छ?
यसबारेमा एकपल्ट हाम्रो पूर्वाञ्चलको कार्यकर्ता प्रशिक्षण भेला बिर्तामोड अग्रसेन भवनमा भयो। त्यतिखेर प्रशिक्षकको रूपमा प्रसिद्ध प्रकाण्ड विद्वान मोदनाथ प्रसिद्ध पनि आउनुभएको थियो। उहाँले प्रशिक्षणको क्रममा भन्नुभएको, हामीले धेरै कुरा किराँतहरूबाट पाएको हो। तन्त्र हामीसँग मन्त्र मात्रै हुन्छ वेदमा, तन्त्र तान्त्रिक ज्ञान सबै किराँतहरूबाट पाएको। त्यो शङ्खध्वनिहरू हामीले किराँतहरूबाटै पाएको भनेर उहाँले भनेको मैले प्रष्ट सुनेको। त्यो प्रशिक्षणमा अरू धेरै साथीहरूले पनि सुन्नुभएको छ। उहाँले त्यसै त भन्नु भएन होला, अनुसन्धान गर्नुभएकै होला। र त्यसो भएको हुनाले उहाँहरू हिन्दू धर्मावलम्बीहरू नआगन्तुक किराँत भूमिमा हुन् भन्दा हुन्छ, अथवा हिन्दू धर्मावलम्बी यहाँ स्थापित हुनुभन्दा पहिले किराँत धर्मावलम्बीहरू स्थापित थिए र त्यो पछिबाट स्थापित हुनेहरूले चाहिँ पहिलेकै धेरै कुरा लिएको देखिन्छ र पहिलेको चाहिँ लोप हुँदै गएको देखिन्छ धेरै पछाडि फर्केर हेर्दा चाहिँ।
जस्तै अब हामी किराँतहरूले शङ्ख फुक्छौँ, किराँतहरू कुनै समुद्र नजिकै थिएनन्, यो सामुद्रिक जीव शङ्ख किराँतहरूले कसरी फुके होलान् भन्ने जिज्ञासाहरू आएका छन्।
हाम्रो मुन्धुममै उल्लेख छ, तेमेन्दी वालङ सिनुके मुदेन हिमालदेखि समुद्रसम्म बसोबास गर्ने, समुद्रदेखि हिमालसम्म बसोबास गर्ने हाम्रो मुन्धुमसँग सम्बन्धित छ। र यो औँसीहरूले मात्रै शङ्ख चलाउँदैन, या येवाहरूले याग्राङसिङ राखेर नाहेन लाटमा गर्दा अनि सोघा लाई ठेकान लाउँदाखेरि शङ्ख फुक्छन्। त्यो शङ्खको आवाज जहाँसम्म पुग्छ त्यहाँसम्म त्यो सोघामुरी थापु सुबुहरू भाग्छन् भन्ने अथवा हट्छन्, र त्यो भित्रसम्म चाहिँ उनीहरूले प्रभाव पार्न सक्दैनन् भन्ने जनविश्वास हाम्रो किराँत लिम्बू जातिमा छ। त्यो अहिले बुझाइ नभएको मात्रै हो। या येवाहरूको अभिन्न सामग्रीको रूपमा शङ्ख पनि आउँछ भनेपछि औँसीको पनि पहिल्यैदेखि भइआएको देखिन्छ।
जस्तै यो डमरू अनि सिताराहरूको विषयमा चाहिँ नि, यिनीहरूको विषयमा तपाईँको भनाइ?
यो डमरू चाहिँ अब मोदनाथ प्रसिद्धकै भनाइमा शिवजी किराँतै हुन्, तर हिन्दूहरूले उता महादेव बनाएको हुन्, सर्पको माला भिराएको हुन् भन्छन् र उसको चाहिँ प्यारो बाजा मानिन्छ हाङसाम थेवाको। जुन लतिबा चुक्निबाको आङमा प्रविष्ट हुनुभन्दा पहिले अथवा प्रकट हुनुभन्दा पहिले चाहिँ डमरू नै हाङसाम थेवाले प्रिय बाजाको रूपमा प्रयोग गरेको देखिन्छ। र लतिबा चुक्निबाको जमानादेखि प्रकट भएदेखि चाहिँ लाखथुप्रे जस्तै तरबारहरू चाहिँ प्रयोग गरेको देखिन्छ मुन्धुम अनुसार।
हस् त, आजको अंशमा हामीले यिनै विषयहरूमा छलफल गर्न सक्यौँ। अर्को अंशमा, अर्को खण्डमा हामी थप भिन्न विषयहरूमा फेरि पनि छलफल गर्नेछौँ। सेवारो।